निर्णय गरेर खुवाएको हो नि। त्यसरी मतलब एउटा औपचारिक ढङ्गले चाहिँ तपाईँको त्यो एउटा विधि चाहिँ बनायो। अनि त्यही पैसाबाट चाहिँ कुश कुमारले केही अंश चाहिँ पाउने हिसाबले गरे हो कि जस्तो पनि हामीलाई लाग्यो कि त्यति बेला। किनभने एकजना मान्छेले 3,10,000 भनेको योजना चलेको छैन। यो कुरोमा त यो सिओलाई हटाउनलाई त हामीले 7 दिनसम्म लडाइँ गऱ्यौँ, तपाईँको 7 दिनसम्म लडाइँ गऱ्यौँ त्यहाँ काठमाडौँमा होटेलमा लज बुकिङ गरेर त्यो भित्र हलमा तपाईँको ब्याङ्क्वेट हलमा चाहिँ मिटिङ बसेर 7 दिनसम्म पैसा उठाएर फेरि हामीले लडाइँ गऱ्यौँ। 7 दिनसम्म धायो नि हामीले।
मेरो पनि 10,000 परेको छ भाइ।
तपाईँको त एकदमै अत्यन्तै प्रफुल्लित भएर सेयर हाल्ने कामहरू गऱ्यौँ त्यति बेला है।
मेरो पनि छ नि।
हजुर।
अनि पछिल्लो समयमा चाहिँ यो अब काम गर्दै जाँदाखेरि त्यहाँ अलिकति हामीले ठ्याक्कै चित्त नबुझेको कुरो चाहिँ के थियो भन्नुहुन्छ भने कुश कुमार जोशी अध्यक्ष भएको कार्यकालमा एउटा स्वर्ण बज्राचार्य नाम गरेको मान्छे चाहिँ त्यहाँ एउटा के अरे सिओमा चाहिँ भर्ना गरेर उनको तलब मात्रै 3,10,000 मासिक, 3,10,000। जब योजना सञ्चालन भएको छैन अनि कार्यालय व्यवस्थापन गर्यो। पहिला यो टे टावरमा थिए कार्यालय, जसको जुन मासिक चाहिँ 2 लाख रुपियाँ चाहिँ अफिसको भाडा तिर्नु पर्थ्यो भन्थे। अब अहिले यहाँ ज्याकल गल्ली, यो कुबनटोल ज्याकल गल्लीभित्र छन् यसको चाहिँ कार्यालय। लगभग यसको पनि अहिले 50,000देखि 1 लाखको सेरोफेरोमा होला। त्यो भवन भट्टले अलिकति त्यो आवधिक बचतमा चाहिँ पैसा जम्मा गरेर त्यसै तिनै पैसाको चाहिँ मतलब ब्याजबाट चाहिँ त्यो कार्यालय चलाइरहेको छ अरे भन्ने कुरा जानकारी भएको छ। मैले चाहिँ हामी ज्यादै त्यो एउटा गौरवको योजना हुने भयो भनेर हामी ज्यादै अब यो हेटौँडाको चाहिँ तपाईँको हेटौँडा नगरपालिका, आम भन्ज्याङ गाउँ विकास समिति तत्कालीन होइन, भीमफेदी गाउँ विकास समिति, यो यहाँदेखि पश्चिम बेलको कतिपय गाउँ विकास समितिहरू र अनि यो फाखेल, सिस्नेरी, कुलखनी मार्गको चितलाङ अनि बज्रबारे सम्मको मान्छेहरूको चाहिँ कमसेकम त्यति बेला एकचोटि चाहिँ साधारण सभा भएको बेलामा 1488 जना कति चाहिँ समथिङ त्यतिको चाहिँ नि उनीहरूले डाटा दिएको थियो है।
हजुर। हजुर।
अनि त्यसरी शेयर सदस्य बनाएर चाहिँ सङ्कलन गरेको पैसा अनि एकचोटिको साधारण सभामा चाहिँ प्रथम साधारण सभामा के अरे 31 करोड चाहन्छु समथिङ चाहिँ नि जम्मा गरेको, जसमा चाहिँ नि अब डिपिआर तयार पार्ने चाहिँ मतलब यो प्राविधिक टोलीहरूलाई अनि धेरै खर्च भएको, अनि त्यो टोलीहरूको अझैसम्म पनि के अरे पैसा होइन पारिश्रमिक बाँकी रहिरहेको भन्ने छ। अनि लाल केसीको एउटा चाहिँ फुल ब्राइट कन्सल्टेन्सी भन्ने एउटा ऊ रहेछ, यो माइती देवीतिर हो क्यारे। अनि त्यसको चाहिँ कम्पनीबाट कन्सल्टेन्सीबाट चाहिँ यो डिपिआर उठाउने कामहरू भएको हो। अनि अब उसको पनि पैसा बाँकी छ अरे भने अस्ति मैले बुझ्दाखेरि डिटेलमा बुझ्दाखेरि 8-9 करोड जति चाहिँ पैसा बचतमा भएको भन्ने छ है। मैले के गरेको छु भन्नुहुन्छ, तत्कालीन समयमा मेरो नेतृत्वमा जति पनि सेयर होल्डरहरूबाट चाहिँ पैसा सङ्कलन गरिसके पछाडि त्यो कुश कुमार जोशी अध्यक्षलाई गाउँ विकास समितिको हलमा यहाँ अगाडि जुन प्रहरी चौकी थियो नि पहिला होइन, सार्वजनिक रूपमा सबैको पैसा मुठै बुझाएर पठाएको हो होइन त्यति बेला।
हजुर। हजुर।
अनि म प्रति त्यस्तो किसिमको पैसा उठाएर यसलाई केही गर्यो कि भन्ने त्यस्तो छैन गाउँमा।
छैन।
अब कुरो के छ भने हामीले बुझेको छैन। कुरो के छ भन्नुहुन्छ भने मिडियामा तपाईँको प्रदेश सरकारले पनि केही महिना अगाडिदेखि नै अब प्रदेश सरकारले यो डिपिआर तयार पार्नुको लागि अलिकति पैसाको व्यवस्था गरे भन्ने कुरो पनि हामीले सुन्नु पाइरहेछ। अनि यहाँहरूको प्रदेश सरकारसँग सरसल्लाह र समन्वय कसरी भइरहेछ, अगाडि बढिरहेछ। कुनै पनि देशमा सरकारको नीति नियमभित्र रहेर काम गर्नुपर्ने हुन्छ भनेपछि पछाडि अनि सरकारले यतातिर प्रदेश सरकारले आफै बनाउने भनेर चाहिँ मिडियामा होइन आइरहेछ भने फेरि कम्पनीले तपाईँहरूले हामी आफै बनाउँछ भनेर गरिरहेछ। यदि सरकारले अथोरिटी दिएन भने त तपाईँहरूले अब कम्पनी मात्रै अगाडि बढ्दा त्यो सम्भव कुनै पनि हालतमा सम्भव छैन। अनि कसरी समन्वय भइरहेछ भनेर भन्दाखेरि हाम्रो समन्वय एकदमै द्रुत गतिमा गइरहेछ भनेर भन्यो। अनि मैले के पनि प्रश्न गर्यो भन्नुहुन्छ भने यो 12-13 दिन अगाडि कुरा हो। प्रदेश सरकारको मुख्यमन्त्री अनि भौतिक योजना मन्त्री यो सम्बन्धित यो योजना अन्तर्गतको मन्त्री मन्त्रालयहरूमा त तपाईँहरूले समन्वय र यो लबिङ गरिरहेछ कि अथवा सङ्घीय मन्त्रालयको चाहिँ मतलब पूर्वाधार मन्त्रालय छ नि सङ्घमा पनि, अब सङ्घमा त त्यो हुने नै भइहाल्यो, सङ्घको पनि पूर्वाधार मन्त्रालयमा र भौतिक योजना मन्त्रालय र अनि प्रधानमन्त्री लेभलसम्म तपाईँहरू कुरो पुगेको छ कि त्यो पनि सोधेँ मैले। यो त प्रधानमन्त्री पनि त अब कन्भिन्स हुनु पऱ्यो नि त यो योजनाको लागि त, उसँग कुरो पुग्यो भने कसरी चाहिँ ओके हुन्छ होइन। अनि विशेष गरिकन प्रधानमन्त्रीसँग लबिङ हुनुपर्छ भन्ने जस्तो लाग्छ हामीलाई।
हामी सेयर होल्डरहरूलाई। त्यस भएको कारणले गर्दाखेरि तपाईँहरू त्यो लेभलसम्म पुगिरहेको छ कि छैन भनेर सोद्धाखेरि त्यो लेभलसम्म पुग्ने चाहिँ हाम्रो दौरानमा छ भनेर भन्यो। त्यसमा चाहिँ धेरै लबिङ गरिसक्यो होइन, अनि त्यो अब हामी जानेमा छौँ भनेर सोच्नुपर्ने दिन आइसक्यो होइन। प्रथम साधारण सभामा होला मैले के कुरो उठाएको थिएँ भने त्यो हलमा, त्यो जुन टेट टावरको जुन भित्र हलमा हलै एक दिन रिजर्भमा लिएर चाहिँ मतलब साधारण सभा गऱ्यो। त्यो साधारण सभामा लो फाखेल गाउँ विकास समितिको तर्फबाट यो माइक चाहिँ नि मतलब खुल्ला भयो। अनि त्यस गाउँ विकास समितिको तर्फबाट पनि बोल्ने हाम्रो सदस्यहरू कोही हुनुहुन्छ भने हात उठाउनु होला भनेर भने मैले हात उठाएँ। उठाइसके पछाडि अनि त्यो बेलामा चाहिँ तपाईँको निर्वाचित जनप्रतिनिधि के अरे ऊ थियो नि, कम्पनीको प्रतिनिधिहरू थियो नि होइन, 9 जना थियो त्यति बेला होइन। अनि यति नै के आमुने नजिकै मैले माइक उठाएर चाहिँ नजिकै त्यो कुशकुमार जोशी अध्यक्ष बनेको त्यति बेला, अनि नुगल वैद्य लगायतका तपाईँको सुभाष चन्द्र ठकुरी अनि अरू के के समथिङ के के नाम गरेको मान्छेहरू चाहिँ नि, अनि यो के भन्छ जयराम लामिछाने, अनि त्यो राप्रपाको नेता थियो नि एउटा विक्रम पाण्डे, यिनीहरूसँग सबै भएको।
विक्रम पाण्डे।
अनि मैले के भनेको छ भने म फाखेल चौर गाउँ विकास समितिको तर्फबाट म सरकार समितिको सदस्य। अब अहिले कम्पनी बनिसकेपछि सरकार समिति पनि खारेज भयो नि त होइन।
भयो।
भइसके पछाडि यो कम्पनी हाँक्ने, कम्पनीको बागडोर होइन सम्हाल्ने यहाँ 9 जना हाम्रो चाहिँ यहाँ नेताहरू हुनुहुन्छ। हामीलाई चाहिँ सँग कहानी लाग्यो, मैले त सिधै भन्यो त्यो 3,10,000 चाहिँ त्यसलाई खुवाएको, एकातिर चाहिँ कागजमा मिलाएर फलाना अनि स्वर्ण वज्राचार्यले चाहिँ मतलब सिइओ भए बापत चाहिँ त्यसको पदको चाहिँ मतलब मासिक चाहिँ 3,10,000 चाहिँ तलब निर्धारण गरियो भने उनीहरूको चाहिँ त्यो सञ्चालक समितिको महिनामा छ नि।